धनगढी उपमहानगरपालिका वडा नम्बर 8 क्याम्पस रोडमा रहेको 3 स्टार इङ्ग्लिस बोर्डिङ स्कुलले एक दिने असल अभिभावकत्व अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। उक्त कार्यक्रममा विद्यालयमा कक्षा नर्सरीदेखि कक्षा 10 सम्म अध्ययन गर्ने विद्यार्थीहरूका अभिभावकहरूको उत्साहजनक उपस्थिति रहेको थियो। अभिमुखीकरण कार्यक्रमका प्रमुख वक्ता नेपालकै चर्चित प्रेरक व्यक्ति क्षेत्र प्रताप ज्ञवालीले अभिभावकहरूले बालबालिकालाई कसरी ख्याल गर्ने, कस्तो व्यवहार गर्ने, कस्तो नगर्ने, विद्यार्थीहरूको पढाइको समय तालिका कसरी मिलाउने, समय व्यवस्थापन, असल आचरण, बालबालिकाका अगाडि के बोल्ने के नबोल्ने, अभिभावक र विद्यालयको सम्बन्ध कस्तो हुनुपर्छ लगायतका विषयमा जीवनोपयोगी ज्ञान बाँडेका थिए।
अब्बल विद्यालय एउटा नारीले, एउटा आमाले, जसको आमाको कोख वात्सल्यता नै प्यारो हुन्छ, एउटा बुवा समान गोपाल सरले जिम्मेवार, दुईटा वात्सल्यता जिम्मेवार दिएर यो विद्यालय सञ्चालन गरिरहनु भएको छ। तपाईँले जानेर भर्ना गर्नुभयो या नजानेर भर्ना गर्नुभयो, कसैले जाउँ न भनेर यसो थ्री स्टारको गेटमा धकलेर भित्र पुगेर अन्जानवश भुलवश भर्ना गरेर अभिभावक बन्नुभयो, जे गर्नुभयो जीवनमा धेरै गल्ती गर्नुभयो, तर एउटा सही काम गर्नुभएछ, थ्री स्टारको अभिभावक बनेर एकचोटि जोरदार ताली बजाउँ त हजुर। फर्स्ट सिका, द्वितीय सिका, तृतीय सिका राख्नुपर्ने मिला सिका होइन, त्यो सिका सबै मान्छे तनावमा भयो हजुर। अन्त बढी त पढे लेखेका छन्, बढी पढे लेखेका मान्छेलाई रोग छ, व्यथा छ, पीडा छ, डिप्रेसन छ, रिग्रेसन छ, फ्रस्ट्रेसन छ, सारा पढे लेखेको मान्छेलाई छ, नपढेको मान्छेलाई कहीँ केही छैन। नमस्कार। अब नमस्कार कसरी गर्ने त? हात जोड्नुहोस् त सबैले, यसरी होइन है। पहिला पहिला घरमा पाहुना आउँदा के गरिन्थ्यो? पहाडबाट चेला चेली निकालिन्छ त, खाना खाएर आयो कि आएन, कसा छन् घरतिर केटाकेटी, दही मही सोधिन्थ्यो, गुन्द्रो सुन्द्रो बिछाइन्थ्यो, पानी सोधिन्थ्यो हजुर। सपना हो, कसैको घरको जहाज हो, त्यो जहाज जस्तो सपना तपाईँको आँखा अगाडि नडुबोस्, मेरो बिन्ती छ। ल अब म कार्यक्रम सुरु गर्न चाहन्छु। एकदमै धैर्य, हजुरको ढाड सिधा गरौँ त हजुर। हजुरलाई बाटो कस्तो चाहिएको छ? धनगढीको सिधा कि बाङ्गो? हजुरलाई छोराछोरी कस्तो चाहिएको छ? सिधा कि बाङ्गो? हजुरलाई श्रीमान कस्तो चाहिएको छ? सिधा कि बाङ्गो? हजुरको ढाड पनि सिधा। यो ढाड ठोक्किँदा ठोक्किँदा मोबाइल हेर्दा हेर्दा ढाडको समस्या आइसकेको छ हजुर। ल
उक्त कार्यक्रममा प्रेरक व्यक्तित्व ज्ञवालीले आमा बुवा र छोराछोरीको सम्बन्धबारे केही कथाहरू सुनाउँदा हलमा उपस्थित अभिभावक र विद्यालयका कर्मचारीहरू भावुक बनेका थिए।
आमाले राति 11 बजे फोन गरी, जेठा जेठा कान्छस् बाबु, तेरो बाबाले अन्तिम अनुहार हेर्न, तेरो बाबाले दमले च्यापेको छ बाबु, आऊ। तेरो बुवा धेरै दिन बाँच्नुहुन्न होला, कान्छोलाई पनि खबर गर, त पनि आइज है बाबु, बाबाको वाक्य बसिसकेको छ। कान्छो कति टाढा छ बाबु, कान्छोलाई अहिले खबर गर है, तेरो बाबा धेरै दिन बाँच्नुहुन्न होला। कान्छो कान्छो भन्दै कान्छाको नाम लिँदै तेरो बाबाले रातभरि कान्छालाई बोलाइदियो बोलाइदिनु भएको छ। आऊ बाबाको अन्तिम अनुहार हेरेर जाऊ बाबु, बाबा अब धेरै दिन बाँच्नुहुन्न होला। जेठाले भन्यो, आमा हुन्छ हामी दुई भाइ सल्लाह गर्छौँ भनेर फोन राख्यो। दुई भाइले सल्लाह गरे, जेठोले भन्यो, कान्छो यो पालि म जान्छु, अर्को पालि त जालास्। बुवाको अन्तिम अनुहार हेर्न जेठो छोरो लगेजमा कपडा हालेर अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिँदै थियो। फेरि आमाले रुँदै फोन गरे, जेठा कहाँ पुगिस् बाबु, कान्छो आएको छ, कान्छोलाई ल्याएको छस् बाबु, तेरो बाबाले भर्खरै प्राण छोड्नुभयो बाबु, तेरो बाबा हामी बिच हुनुहुन्न यति बेला। म घाटमा सेतो कपडा ओढेर सिन्दुर पुछिएको अनुहार लिएर तिमी दुईटा छोराको बाटो कुरेर बसेको छु बाबु, कान्छो पनि आएको छ, कान्छोलाई ल्याएको छस् बाबु। सेतो कपडा र सिन्दुर पुछिएकी आमा छोराहरूको बाटो कुरेर घाटमा कुरेर बसेकी थिइन्। परैबाट जेठो छोरालाई देखिन्, फेरि चिच्याउँदै भनिन्, कान्छो आएन बाबु, कान्छोलाई ल्याइनस्, तेरो बाबाले अन्तिम प्राण छोड्दा कान्छो कान्छो भन्दै अन्तिम सास फेर्नु भएको थियो बाबु, कान्छो आएन। जेठो केही बोलेन। बुवाको पार्थिव शरीरमा धाकभक्ति र श्रद्धाञ्जली दिएर आमा र छोरा काजक्रियाका लागि घर फर्किए। सेतो कपडाले सिन्दुर पुछेकी आमा कुनामा श्रद्धाञ्जली लेखेको फोटोको नजिकै बसेकी आमाले फेरि सोधिन् जेठो छोरालाई, आज 2 दिन भयो बाबु तेरो बुवाले छोडेर गएको, तेरो बुवाले छोडेर गएको आज 2 दिन भयो, कान्छो आएन आजसम्म, खोइ कान्छो अहिलेसम्म आएन बाबु, कान्छोलाई ल्याइनस्, किन आएन कान्छो? के कान्छाको प्लेन ढिलो हुने बाबु, किन आएन बाबु कान्छो? जेठोले मुख खोल्यो, आमा अमेरिकामा युनिभर्सिटीको किस्ता तिर्नुपर्छ, ब्याङ्कको ब्याज तिर्नुपर्छ, आमा अमेरिकामा निकै दुःख छ। हामी दुई भाइले सल्लाह गर्यौँ, यो पालि म आएँ तपाईँको पालामा कान्छो आउँछ। आमाले चुरुक्क उठी, मरेको पतिको अनुहार हेरेर भने, मैले 9 महिना गर्भमा 3 वर्ष काखमा र जिन्दगीभर मनमा राखेको एउटा सन्तान बुवाको अन्तिम अनुहार हेर्न आउँदैन भने धिक्कार छ, म आमा भन्नु धिक्कार छ, मेरो गर्भलाई धिक्कार छ, मैले तिमीहरूलाई जन्माउनु। आमाले पतिको नजिकैको एउटा श्रद्धाञ्जली पुस्तिकाको कागज च्यातेर घर पछाडि जानुभयो, अबेरसम्म फर्किनु भएन। किन फर्किनु भएन भनेर अबेरपछि घर पछाडि जाँदा एउटा रुखको हाँगोमा आमा त्यही सेतो पटुकाले पासो लगाएको अवस्थामा भेटिनु भयो, मृत अवस्थामा भेटिनु भयो। कागजको टुक्रामा एउटा शब्द लेख्नु भएको थियो जेठो छोरालाई, जेठो योपालि तँ आएको छस्, फेरि फेरि कान्छालाई दुःखले दिएस्, तैँले पनि दुःख नपाएस्, योपालि तँ आउँदै गर्दा मेरो पनि काजक्रिया गरेर अमेरिका फर्किएस् बाबु। आमा आज तपाईँको घरको आँगनमा, तपाईँको काखमा, तपाईँको वात्सल्यतामा हुर्किरहेको सन्तान अबको 10-15 वर्षपछि तपाईँ त्यो मोहनाको घाटसम्म अन्तिम मलामी बनेर छोरोले काँध हालेको हेर्न चाहनुहुन्छ, अन्तिम पटक अनुहार हेर्न चाहनुहुन्छ भने बुवामा आज सन्तानलाई धनगढीमा अग्ला अग्ला घर सम्पत्ति होइन, आज तपाईँको आँगनमा हुर्किरहेको सन्तानलाई असल संस्कार सिकाइदिनुहोस्। यदि सम्पत्तिले सन्तान बन्थ्यो भने बुवामा आज धनगढीका अग्ला अग्ला घर हेरौँ, असाध्यै सम्पत्ति भएका बुवामाको छोराहरूको अनुहार हेरौँ, छोरीको अनुहार हेरौँ, हुने खाने बुवाको छोराछोरीको अनुहार हेरौँ, बुवामा सन्तान सम्पत्तिले बन्थ्यो भने आज हुने खाने बुवाका छोराहरू ड्रग्स खाएर कसैको हत्या गरेर जेलमा बस्नु पर्थेन। बुवामा सन्तान सम्पत्तिले बन्दैन।
विद्यालयकी संस्थापक प्राचार्य मीरा आचार्यले विद्यार्थीहरूलाई उत्प्रेरणा दिने थुप्रै कार्यक्रमहरू आयोजना गरे पनि अभिभावकहरूका लागि अभिमुखीकरण कार्यक्रम भने पहिलो पटक आयोजना गरेको बताइन्। उनले विद्यालय र अभिभावक बीच आत्मीय सम्बन्ध विस्तार गर्न र उहाँहरूमा ऊर्जा भर्न यो कार्यक्रम आयोजना गरेको बताएकी छिन्।
विद्यार्थी अभिमुखीकरण कार्यक्रम चाहिँ हामीले विद्यालयमा पटक पटक गर्दै आइरहेका छौँ, तर विद्यार्थीको साथसाथै पनि हामीले अभिभावकज्यूहरूलाई पनि यस किसिमको कार्यक्रम गराउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले आज ओम प्यालेसमा चाहिँ हाम्रा सम्पूर्ण अभिभावकज्यूहरूलाई आमन्त्रण गरेर यो कार्यक्रमको आयोजना गरेका छौँ। हामीले मात्रै अभिभावकज्यूहरूलाई सबै कुरा बुझाउन नसक्ने जस्तो खालको अनुभव गरेर चाहिँ एकजना हाम्रो नेपालकै चर्चित प्रशिक्षक, मोटिभेसनल स्पिकर आदरणीय सर क्षेत्र प्रसाद ज्ञवालीज्यूद्वारा चाहिँ आज हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। उहाँले प्रशिक्षण दिनुहुनेछ। मलाई लाग्छ पक्कै पनि हाम्रा अभिभावकज्यूहरूले आजको यो कार्यक्रममा उपस्थित भएर धेरै कुराहरू सिक्नुहुनेछ, धेरै कुरा बुझ्नुहुनेछ र यस विद्यालय र अभिभावक बिचको सम्बन्ध कस्तो बनाउनु पर्नेछ र त्यस किसिमको सम्बन्धले चाहिँ हाम्रा बालबालिकामा चाहिँ कस्तो खालको प्रभाव पर्छ, कसरी हाम्रो बालबालिकाहरूलाई विद्यालय अनि अभिभावक र विद्यार्थीलाई जोडेर चाहिँ यस किसिमको कार्यक्रम गर्यो भने कसरी फलदायी हुन्छ भन्ने कुरालाई लिएर आज हामीले यो कार्यक्रमको आयोजना गरेको हो र यसमा उपस्थित हुनुहुने सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं निर्देशक गोपाल शर्माको अध्यक्षतामा सञ्चालन भएको उक्त कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू र अभिभावकहरूको बाक्लो उपस्थिति रहेको थियो। कक्षा नर्सरीदेखि कक्षा 10 सम्म पढाइ हुने 3 स्टार इङ्ग्लिस बोर्डिङ स्कुल छोटो समयमै धनगढीमा आफ्नो छुट्टै पहिचान बनाएको विद्यालय हो। गुणस्तरीय शिक्षा प्रदान गर्दै धनगढीमा उत्कृष्ट नतिजा निकाल्दै आएको 3 स्टार इङ्ग्लिस बोर्डिङ स्कुल अतिरिक्त क्रियाकलापमा पनि अब्बल रहेको छ।